माटोमा। जय माटो! जय, जय! हुन्छ, हुन्छ। दामी हो। माटोमा।
श्रम पिता, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षलाई यो अगाडिको हाइवेबाट लिएर आउनको लागि तपाईँहरू तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माटो। ए, ल। सर्छ त भाइ। उदय, यसरी भिडियो बनाउनु न। तपाईँ चाहिँ बनाउनु न। होइन, होइन, छोडिदिनु।
भ्लगिङ भनेर त आफूले गर्ने हो क्या जेठा। जेठा, भ्लगिङ भने आफूले गर्ने हो क्या।
ए, हुन्छ, सोल्टी। हेलो। ल है। हुन्छ है, जय माटो। जय माटो, जय माटो। हेर्छु भयो क्या हो? जय माटो। होइन, जय माटो। दाजु, जय माटो। जय माटो। उमा क्या पुरा, होइन? ए त होइन, निकालिसकेको। भरे यो त फेरि यो त चर्चा हो नि यो त, अबुई। खतरा। हिरो हुन्छ नि, हिरो, बा। भएन हौ, यता हेर्छ। भएन हौ, भएन यो खोइ। जिन्दाबाद! अरे, बिस्तारै। भएन।
माटोमा। अलिक अगाडि हिँड्नुपर्छ। जिन्दाबाद। ए, जिन्दाबाद। ए! माटोमा। जय माटो! जय, जय! दामी हो। माटोमा।
चुनावी प्रचार प्रसार सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, हाम्रा श्रम संस्कृति पार्टी भन्ने बित्तिकै देश निर्माण गर्ने पार्टी, त्यसो भएको कारणले श्रम गर्ने मान्छेहरूको सङ्गठन हो यो। केन्द्र समितिमा रहेर ठुल्ठुलो ढुङ्गा पल्टाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, यहाँका स्थानीय नगरका श्रमदाताज्यूहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र अघिल्तिर बस्नुहुने यहाँका स्थानीय आमा, बाबा, दाजुभाइ, दिदी, बहिनी, भान्जा, भान्जी र जेनजीलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँका स्थानीय पत्रकार, सुरक्षाकर्मी मित्रहरू, यहाँका स्थानीय व्यवसायी सम्पूर्णलाई हार्दिक नमस्कार छ। माटो प्रेमी अभिवादन। जय माटो, जय देश भन्न चाहन्छु। पर्खिनु पर्यो, ढिलो आयौँ, माफी चाहन्छौँ हामी, किनभने यो भने जस्तो नहुने रहेछ। जनताको काम गर्न त्यति सजिलो छैन, यो यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएको कारणले गर्दाखेरि अब दुईटा कार्यक्रम योभन्दा परतिर पनि सम्बोधन गरेर आउँदाखेरि ढिलो भयो। पर्खिनु परेकोमा म व्यक्तिगत रूपमा पनि माफी चाहन्छु, हाम्रो टिमको तर्फबाट हामी माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू राख्न म चाहन्न। चाहिँ म यो घरबाट सापटी लिएर खान्छु, भोलिको छाक त्यो पल्लो घरबाट लिन्छु, पर्सिको छाक त्यो पल्लो घरबाट लिन्छु, दसैँ ऊ त्यो परको बजारको चाहिँ नि तपाईँको घरबाट लिन्छु, तिहार मनाउनलाई यताबाट पैसा लिन्छु भनेर हाम्रो जीवन चल्छ? त्यस्तो ढङ्गबाट देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँको दुईटा हात, तपाईँको दुईटा हात तपाईँले यो देशको विकासका लागि, तपाईँको गुजारा, तपाईँको उद्यम गर्नका लागि चलाउनुपर्छ। त्यो जाँगरिलो दुईटा हात हेर्न म चाहन्छु। देखाइदिनु त कतिवटा हात छ यहाँ? एकातिर हेर्नु, सबैजनाको हेर्नु, दुईवटा हात। यही, धन्यवाद। यिनै हुन् ती हात जसले विदेश बनाउन सक्यो, होइन? तर यो स्वदेश चाहिँ किन बनेन त आज? म प्रश्न गर्न चाहन्छु, विदेशमा त हामी साउदीमा काम गरिरहेका छौँ, मलेसियामा काम गरिरहेका छौँ, कोरियामा काम गरिरहेका छौँ, कहाँ काम गरेको छैन नेपालीले? नेपालीले विदेश त बनायो त है, हाम्रै पसिनाले बन्यो त गगनचुम्बी महलहरूदेखि लिएर हरेक कुरा, तर यही देशको बाटो बनाउन सकेन, धुलोमा हिँडिराखेका छौँ हामी। यही देशको खेतबारीमा, तपाईँ हाम्रै खेतबारीमा आउने कुलो बनाउन सकेनौँ, कुलो भत्किरहेछ आज।
खानेपानी जस्तो नाथे आधारभूत आवश्यकताको परिपूर्ति गर्न नसकेर रुइरहेछौँ हामी। बिहान चर्पी गइन्छ, टोइलेटमा तपाईँको पानी हुँदैन, अब के गर्ने? हाँस उठ्छ है। टोइलेट जाँदा पानी छैन भने के गर्ने? छक्क पर्नु छैन। किनिदिन्छु, ब्याङ्क ब्यालेन्स पनि राखिदिन्छु, तर तपाईँको नाम चाहिँ मेटाएर हर्क साम्पाङ राखौँ है भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न है। मेरो नाम तपाईँको नाम होइन, तपाईँको अस्तित्व छ कि छैन? हो, आफ्नो नामभन्दा ठुलो हुँदैन विकास। यो देशमा सबै कुरा बनाइदिने, बाटो पनि बनाइदिने, सबै बनाइदिने, अनि देशको नाम चाहिँ नेपाल होइन अरू नै राखौँ है भन्यो भने हामीलाई मन्जुर छ? भोकै मर्ने दिन आइसक्यो। यसपालि मतपत्र दुईटा आउँछ है, एउटा समानुपातिक, एउटा प्रत्यक्ष। दुवैतर्फ माटो चुनाव चिन्हमा भोट हालेर दुईटा बाकसमा अलग अलग खसाएर निक्लिनु होला। कसैले पैसा बाँडेर भोट किन्न खोजिरहेको छ भने हामी पैसा लिन्छौँ, त्यो पाप कर्म लिनु हुँदैन। पापको पैसा त्यो ब्ल्याक मनी र ब्लड मनी लिनु हुँदैन है। कसैले हामीलाई प्रलोभन दिन्छ भने त्यसको पछि लाग्नु हुँदैन, किनभने देश बनाउने अठोट हामीले गरिसक्यौँ। खोइ त छैन। ल सबैजनाले हात यसो हल्लाइदिनु है। हो, ताली बजाउँदा पनि हुन्छ। किसिमले चाहिँ तपाईँहरूमाथि नेतृत्व गर्ने होइन, हामी तपाईँहरूलाई काम गर्न बोलाउँछौँ। काम गर्न बोलाउँदा आउने हो काम गर्न? अघि आउँदै गर्दाखेरि संयोगवश त्यहाँ परतिर रामपुरदेखि परतिर है हाम्रो श्रमदानको गीत पनि बजाइराखेको रहेछ, बाटो सफा गर्दै हुनुहुँदो रहेछ दुई चारजना दाजुभाइ दिदीबहिनी श्रमदाताको टी सर्ट लगाएर। आँसु आयो मलाई त है, म अलिक भावुक मान्छे पनि हो। उनीहरूलाई विश्वास छ अब हामी श्रम गरेर यो देश बनाउँछौँ भन्ने विश्वास छ क्या। फेरि यो श्रमको महत्त्व त कहाँ गएर बुझ्दो रहेछ। यहाँ बसिन्जेल चाहिँ बाबुआमाको कमाइ खायो, पार्टीको पछाडि हिँड्यो होइन, जसले भन्छ कि क्या म चाहिँ भन्दिनँ, तर जेसुकै भनौँ है है। हर्के हलदार हेर ढुङ्गा बोकेर श्रम गरेको, ढुङ्गा बोकेर पनि श्रम बन्छ भन्छ। त्यही मान्छे फेरि तपाईँको चाहिँ विदेश गएपछि श्रम गर्छ, त्यहाँदेखि बुझ्न थाल्छ 6 महिनापछि त हो रहेछ भन्छ। पक्कै पनि त्यो तपाईँको विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो जस्तो लाग्यो त्यहाँ सरसफाइ गर्दै गर्दा। श्रमको महत्त्व बुझ्नका लागि होइन हामी विदेशै जानुपर्ने रहेछ होइन, त्यहाँको साहुजीको लात्ता र घुसी खानुपर्ने होला होइन। त्यहाँ तपाईँ उठ बस उठ बस होइन, बिहान 6 बजी टिङ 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 घन्टी भन्दा कुदै कुदै आएर लाइनमा बसिहाल, 5 मिनट ढिलो भइस् भने तँलाई तेरो 15 दिनको स्यालेरी काटिदिन्छु भनेर हामीलाई भनिसकेपछि मात्रै श्रमको भेल्यु बुझ्ने रहेछ नेपालीले होइन। तर त्यसो हुनुभन्दा पहिले अहिले अब बुझौँ, यो देशमा काम गर्ने नीतिलाई नै हामी राजनीति बनाउन चाहन्छौँ। काम नै राजनीति हो भन्ने तपाईँको चाहिँ परिभाषा हामीले त्यो मानक स्थापित गर्न चाहन्छौँ। काम नगरी देश बनेछ भने कान काटेर फालिदिन्छु म। ल, तपाईँले काम नगरिकन धान उम्रिन्छ, मकै उम्रिन्छ, कोदो उम्रिन्छ? काम नगरिकन यो घर बनियो, काम नगरिकन यो तपाईँको ट्रस्ट बनियो, काम नगरिकन केही हुन्छ? अनि त्यो काम गरौँ न भन्दाखेरि चाहिँ हामी अपमानित बन्नुपर्ने। काम गरौँ भन्दैछ त श्रम संस्कृतिले, काम गरौँ भन्ने कुनै पार्टीहरू छ? काम नगर्ने चिल्लो भएर यस्तो हो, यस हो, कालो चस्मा टक्क होइन, 10 तोलाको सिक्री ट्याक्क फेरेर नेता क्या नेता है, त्यो ठुलो नेता, त्यहाँदेखि अलिक सानो नेता फेरि ए भाइ यता यस्तो, त्यो सानो नेताले फेरि अर्को अर्को अर्को, लास्टमा काम गरेर चाहिँ एउटा मरन च्यासे यत्रो क्या है। हाम्रो देशको विकासको मोडल त्यो खालको छ। माथि ठुलो म्यानेजर, त्योभन्दा अलि तल अलि सानो म्यानेजर, अनि त्यता सुपरभाइजर, अनि सब सुपरभाइजर, के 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 के, अनि लास्टमा काम गर्ने चाहिँ एकजना, अराउने चाहिँ 15 जना है। अत्रो अत्रो भुस्तिग्रा भएकोले चाहिँ अराइराखेको हुन्छ क्या, गर्दै हिँडिरहेको हुन्छ होइन। अनि अर्को हुन्छ अलिअलि सानो, त्यस्तो हुँदै जान्छ। लास्टमा काम गर्ने चाहिँ यत्रो सानो हुन्छ। अस्तितिर पनि भनेको कुरा फेरि दोहोरियो। अनि फेरि उसले जस दिँदैन, यस्तो गर त्यहाँ, उस्तो गर त्यहाँ, उस्तो गर त्यहाँ भन्छ। 2-4 दिन पछाडि त त्यो काम गरेको पनि थेतर हुन्छ, आ गर्दिनँ है भनेर खैनी मोल्न थाल्छ। हो कि होइन भन्नु न? के गर्ने, यसले पनि हकारेको छ, उसले पनि हकारेको छ, के म चाहिँ तपाईँको ब्याडमिन्टनको कर्क हो र फुटबल हो र जसले पनि लात्ताले हान्ने, गर्दिनँ के गर्छस्, तैँले नै गर भनेपछि त फेरि अब त्यो भुस्ती गृहले त पक्रिने कुरा आएन। अनि त्यसपछि चाहिँ फकाउन थाल्छ, गर न गर भन्छ, कामदारले पनि पो ठग्न थाल्छ हौ त्यहाँदेखि। यो ठगहरूको देश भएको छ, बेइमान मान्छेहरूको देश भएको छ। त्यसमा हाम्रो तपाईँको चाहिँ घोर असन्तुष्टि छ, त्यसमा आपत्ति छ। यो देशलाई इमान्दार मान्छेहरूको देश हामीले बनाउने कि नबनाउने? हो, गफ गरेर खाने होइन, काम गरेर खाने, पसिना बगाएर खाने। विदेशीको टुक्रा पक्रेर खान्छु, विदेशीले कमिसन दिन्छ, भ्रष्टाचार गर्छु, अलिकति यसो उछल्छु ओल्छु ढाँट्छु, यताको कुरा उता सेटिङ गरेर दलाली गरेर जिउ पाल्छु भन्दैन अब नेपालीले। यदि त्यो खालको ल्याउने हो भने श्रम संस्कृतिलाई तपाईँहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। हामी यो देशमा उत्पादन, निर्माण र आविष्कारमुखी शिक्षा हामी लागू गर्न चाहन्छौँ। हाम्रा नानीहरूले उत्पादन गर्न सक्नुपर्छ, सिक्नुपर्छ, आविष्कार गर्न सिक्नुपर्छ, सक्नुपर्छ। हाम्रै देशमा पनि बन्नुपर्छ यस्ता बसहरू, हाम्रै देशमा पनि बन्नुपर्छ। मैले बोल्दै गरेको माइक्रोफोनहरू बन्नु पर्दैन? त्यसतर्फ हामी युवा पुस्ताको ध्यान आकृष्ट गर्न चाहन्छौँ। त्यो खालको नीति निर्णय हामी गर्छौँ। त्यो खालको यदि सरकार चाहिन्छ, त्यो खालको देश यदि बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। धेरै कुरा गर्न चाहन्न, रात पर्न आँट्यो, हामी विभिन्न ठाउँबाट आएको फर्किनु पर्ने पनि होला। मैले यतापट्टि हाम्रो राजेश खिम्दुङजीलाई उठ्न लागि अनुरोध गर्न चाहेँ फेरि एकचोटि। उहाँलाई हामीले प्रत्यक्षको उम्मेदवार बनाएर पठाएका छौँ है। उहाँ म जति बोल्न जान्नुहुन्न भन्दा रिसाउनुहुन्न होला, जान्दैन पनि, जान्नु चाहिँ बस्नु है, जान्नुहुन्न होला। तर यो मान्छे इमान्दार मान्छे हो भनेर मैले सङ्गत गरेको छु। भोलि यो मान्छेलाई जिताएर पठाएर यो मान्छेले भ्रष्टाचार गर्यो भने यहीँ लिएर यही खम्बामा बाँधेर जुत्ताले हिर्काउँछु म है। म सुरु गर्छु, त्यसपछि तपाईँहरू पनि मोसो लिएर आउनु। साह्रै धेरै हिर्कायो भने त फेरि ज्यानै गइहाल्छ होला। भन्नुको मतलब म ग्यारेन्टी लिन्छु यो मान्छेले निष्ठावान भएर काम गर्छ भन्ने कुरा। त्यसो भएको कारणले गर्दाखेरि यदि हर्क साम्पाङ जस्तो भिजन भएको मान्छे, देशलाई माया गर्ने मान्छे, काम गर्नुपर्छ भन्ने मान्छे, बिना बजेटकै पनि अरबौंको सम्पत्ति धरान जस्तो उपमहानगरपालिकामा थपेर त्यो खालको चाहिँ काम गरेर विश्व कीर्तिमान राख्ने मान्छे, त्यो खालको सुशासनको पक्षमा उभिने मान्छे, भ्रष्टाचार 1 रुपियाँ गरे भनेदेखि तपाईँको त्यही मेरो मृत्यु होस् भनेर साल्पा सिलिचुङमा कसम खाएर हिँड्ने मान्छे, त्यो खालको मान्छे है, जुन मान्छेले तपाईँको छोराछोरीको भविष्य यही देशमा बनाउनका लागि जबरजस्ती गरेको छ, संकल्प गरेको छ, काम गर्छु भनेर अगाडि आएको छ, त्यो खालको मान्छे, जुन मान्छेले राष्ट्रिय झन्डाको स्वाभिमान म झुक्न दिन्न, विदेशीको सामुन्नेमा म झुक्दिनँ, यो देशलाई झुकाउँदिनँ भनेर चाहिँ नि हिँडेको मान्छे छ, त्यो खालको मान्छे यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने राजेश खिम्दुङजीलाई प्रत्यक्षमा तपाईँहरूले मत हालिदिनुहोस्। किनभने उहाँलाई दिएको मत पनि मलाई दिएको मत, मलाई हालेको भोट। म एक्लै जितेर तपाईँको चाहिँ नेतृत्वमा पुग्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, पुराना दलका साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बनाउन चाहेको देश, हामीले बनाउन चाहेको देशमा तपाईँहरूको नानीहरूको भविष्य पनि सुनिश्चित हुनेछ, तपाईँहरू पनि सुरक्षित हुनुहुनेछ, तपाईँहरूले पनि न्याय र सेवा सुविधा र विकास पाउनुहुनेछ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अन्य दलमा आबद्ध हुनुभएकाहरू पनि तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस् प्लिज है। We want to compete with China. चाइनासँग हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। यहाँ तपाईँ एमाले र कङ्ग्रेस होइन, तपाईँको चाहिँ नि के के जाति भन्दै हामी चाहिँ नि टुक्रा टुक्रा भएर गऱ्यौँ भनेदेखि त्यो समय आउँदैन, हुँदैन लडेर। त्यसो भएको कारणले गर्दाखेरि आज जुन खालको देखिँदैछ, फल्नाले फल्ना कसको झन्डा जलायो, कसले कसको के जलायो, त्यो खालको गतिविधिमा नलागौँ युवाहरू। यसपालि तपाईँको चाहिँ चुनाव चिन्ह माटोमा सबै मिलेर भोट हालौँ, म त्यो भन्न चाहन्छु। यो देशलाई चाइनासँग कम्पिटिसन बनाउन गर्न सक्ने कसैले बनाउन सक्छ र त्यो हिम्मत, त्यो खालको चाहिँ तपाईँको भिजन कोहीसँग छ भने त्यो हर्क साम्पाङ हो है। हामीसँग छ भिजन, हामीसँग छ तपाईँको त्यो बुद्धि। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि मैले यहाँहरू सम्पूर्णलाई निवेदन गर्दै यहाँहरू सबैजनासँग बोलिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ, तथापि हामीसँग समय नभएको कारणले गर्दाखेरि म मेरो भनाइको बिट मार्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। तर तपाईँहरूले अघि भनिहाल्नुभयो, एउटा गीतमा नाच्नुपर्छ भनिसकेपछि नाच्नुपर्छ होला, धुलो उड्छ होला, उडोस्, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो है। असिन पसिन भारी बोकौला है, मागी खान कहिले नपरोस्, तर चोरी खान कहिले नपरोस्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, श्रम गरौँ सबै, के अरे श्रम गरौँ नेपाली हो भन्ने गीत लगाइदिनुहोस्। नाच्ने हो? ल एकचोटि नाचेर जानुहोस्, रमाइलो पनि गर्नुपर्छ। कति पिर लिइराख्नुहुन्छ बित्थामा, पिर लिने दिनहरू सबै गयो अब। ल ल, त्यसपछि हामी लाग्छ, त्यसपछि अरूले गर्नुहोस्। ल यहाँहरू सबैजनालाई रेडी हो? ल गीत लाउनु त एकचोटि नाचौँ, अलिक कराउनु पर्यो स्वर सुकेको बेलामा। छैन गीत छैन? ओके ल ल, बस्नेहरू आमा बाबाहरू बस्नु नै होला, पछाडितिरको विशेष गरी नाच्नु। ल हात चाहिँ यसो हल्लाइदिनुहोस् कमसेकम, नाच्ने त अब छैन होला ठाउँ, फनफनी घुमेर नाच्नुपर्छ नेपाली त फेरि होइन।
पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज दाई, आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होला र उहाँको नाम वाचन हुन गइरहेको छ र हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया यस प्राङ्गणमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी पार्टी प्रवेश उहिले गरिसक्यो बाई भक्कु फोटो सक्यो। रुखसाप झ्याप झ्याप। मलाई त अहिले सबैले सिर्पुन हान्छ होला यो।
र श्रम सांस्कृतिक पार्टी भनेको एउटा मात्र यस्तो पार्टी हो जसले नेपालको सार्वभौम सत्ता र नेपाली नागरिकको स्वतन्त्र अधिकारलाई सुनिश्चित गरेर अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी हो।
आफ्नो लेक्चर आफै सुन्ने। अब हामी चाहिँ घरतिर गएर सुँगुर चारो दिनुपर्ने हुन्छ। सोल्टीको आजको टुर खतम।
र हजुरहरूले यसपालि सोच बदल्नुहोस्, भोट बदल्नुहोस्, परिवर्तन सम्भव छ।
ए मोमो खुवाउनु न मोमो किनिदिने कि होइन
र हामीले जबसम्म सोच बदल्दैनौँ तबसम्म हाम्रो देश नेपाल परिवर्तन हुने छैन।
बाइक लिएर आउने कि यता खानु
र यति भन्दै प्रवेश गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस प्राङ्गणमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु।
तपाईँले भान लडाउँछ, भान लडाउँछ। सोल्टीले बाइक अलिक मजाले भेट्दैन क्या, अनि पुक्लुक्कै लडायो भने त बजारको बिचमा लाज हुन्छ क्या।
धन्यवाद।
दिपक भाइको बाइक लिएको, अर्काको बाइक लिएको क्या, दिपक भाइको के बाइक अरे, उरुवा बाइक लिएर आएको छु कि गाइज होइन। मेरो सोल्टी अलिक सानो छ नि त, मै जत्रो छ, अनि यत्रो मान्छेले यति अट्नु सक्दैन नि त। अहिले चाहिँ मैले पनि भिडियो बनाएँ। मेरो सोल्टीले भर्खरको साम्पाङ लेक्चर ए भाषण होइन भाषण उफ गर्नुभयो। एक्लै बस्दा बस्दा मलाई त निद्रा लागेर। ओइ म्यादी हो हाम्रो म्यादी भाइहरू यता बसन्ते, तेरो दाइ म्यादी भइसक्यो।